कठैबर तपाईलाई अनि मान भाउ भयो कि भन। यति सानो बिचार यी नानीको शरीरमा आएर कामेर तपाई बोल्ने को हो तपाई भन्नुहोस्, हामी तपाईलाई चिन्न चाहन्छौँ। तपाई कुन देवी हो भन्नुहोस्। वनकाली वनदेवी तपाई, महाकाली भद्रकाली गोरखकाली, तपाई को हो? पाथिभारा हो कि तपाई कालिन्चोकी भगवती हो कि तपाई चाङ्गु नारायणमा विष्णु भगवान हो कि ब्रह्मा विष्णु शिव के हो तपाई? ल भन्नुहोस्। राम लक्ष्मण वीर। हे परमेश्वरी सेती देवी, तपाई यो चेलीको ज्यानमा कति वर्षदेखिबाट चढ्नु भएको छ ल भन्नुहोस्। कठैबर तपाईलाई अनि मान भाउ भयो कि भन, तपाईलाई अवहेलना भयो हो? हो, त्यही भएर रिसाउनु भयो। कठैबर अब तपाईलाई हामीले के गरिदिन पर्यो परमेश्वरी भन्नुहोस्। के लिनुहुन्छ तपाई, के खानुहुन्छ? ल परमेश्वरी तपाईलाई चोखो निधि गरौँला, धूप दिउँला परमेश्वरी, तपाईलाई दुध चढाउला परमेश्वरी, तपाईलाई फाल फुल लड्डु परमेश्वरी, तपाई 84 अर्जन 84 वर्जन खेवा मर्जन गरेर तपाईलाई औँसी पुर्नेको दिनमा तपाईलाई यो चेलीले त्यो घरमा तपाईलाई धूप धुवार गर्छ, त्यहाँपछि यो चेलीलाई दुःख दिन छोड्ने हो? ल भन्नुहोस्। कठैबर तपाईलाई एकचोटि मात्र होइन, अब तपाईलाई यो बालाले यो चेलीले तपाईलाई जतिखेर तपाईको औँसी पुर्ने आउँछ, तपाईलाई धूप धुवार दिने समय आउँछ, त्यो बेला तपाईले धूप धुवार पाउनुहुन्छ परमेश्वरी। तर यो चेली भोलि भिरमा पर्ला, आगोमा पर्ला, भोलि काहीँ पर्ला, तपाई जिम्मेवारी हुन पर्यो। कठैबर तपाई त कति बुझाएकी हुनुहुँदो रहेछ, कति बुझ्ने हुनुहुँदो रहेछ। यो चेलीलाई भन्नुहोस्, अब यो चेलीले ऐरन पैरन लाउँदाखेरि खाँदा के के बार्न पर्छ? मासु मांसाहारी हो कि परमेश्वरी, भेजिटेबल हो कि परमेश्वरी, मासु खान मिल्छ कि मिल्दैन, लसुन प्याज खान मिल्छ कि मिल्दैन? यो चेलीले मरो भाउमा यस्तो तपाईँको छुँदा ओर्दा यो चेलीलाई बिरामी हुन दिने कि नदिने? स्याबास।
यो चेलीलाई परमेश्वरी हामीले दिन पर्छ कि ज्ञान आफै सिकेर आउँछ यो चेलीले? ल भन्नुस्, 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 तपाईँले सिकाउने कि आफै आउने हो? आफै सिकाउँदा परमेश्वरी सपनामा दिने कि विमानमा दिने हो कि परमेश्वरी के को भेषमा आएर दिनुहुन्छ? जोगीको भेषमा आएर दिनुहुन्छ कि माताको भेषमा, पार्वती आमाको भेषमा आउनुहुन्छ कि सत्यदेवीको भेषमा आउनुहुन्छ कि परमेश्वरी सेती देवी नाग नागिनीको भेषमा आउनुहुन्छ कि केमा आउनुहुन्छ? परमेश्वरी यो सत्य तथ्य हो त परमेश्वरी? तपाईँले भोलि यो चेलीलाई तल माथि हुन दिने कि नदिने? भोलि तल माथि भएर यो चेलीलाई औलाउने बौलाउने कराउने आगोमा भिरमा हाम फाल्ला नि फेरि। ल परमेश्वरी यो सत्य हो परमेश्वरी। ल भन्नुहोस् परमेश्वरी, तपाईँ त यो अहिले हामी कुन युगमा छौँ परमेश्वरी? सत्य युगमा छौँ कि परमेश्वरी कलियुगमा छौँ? तपाईँले भन्नुहोस् त परमेश्वरी, यति चाहिँ सत्य पाराले भन्नु पर्यो परमेश्वरी। ल भन्नुहोस्, हामी कुन युगमा छौँ अहिले? भन्नुहोस्, अहिले हामी कुन युगमा छौँ? लौ भनी ल्याउनु पर्यो परमेश्वरी, सत्य सत्य बोली ल्याउनु पर्यो, खत्ते तत्ते खोली ल्याउनु पर्यो। अहिले छोड्यो कति।